हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। हेलो एन्ड नमस्कार साथीहरू, आजकल इन्टरनेटको जमाना छ र यो जमानामा हामीले आफ्नो प्राइभेसीहरूलाई चाहिँ सेफ गरेर राख्नु नै सबैभन्दा ठुलो कुरा हो। किन भनेपछि इन्टरनेटको जमानामा तपाईँको आफ्नो प्राइभेसीहरू चाहिँ एकदमै बढी मात्रामा लिक हुने कुराहरू त तपाईँहरूले सुन्नु नै भएको होला। तपाईँले कुन कुन वेबसाइटलाई भिजिट गर्नुभयो, तपाईँले आफ्नो मोबाइल या ल्यापटपमा के के गर्नुभयो, इन्टरनेटमा तपाईँले के कस्तो गर्नुभयो, सम्पूर्ण डिटेलहरू तपाईँको इन्टरनेट प्रोभाइडर या चाहिँ ह्याकरहरूले चाहिँ सजिलै थाहा पाउन सक्छन्। जसको लागि साथीहरू हामीले चाहिँ आजको भिडियोमा हेर्नेछौँ कि हामीले कसरी आफ्नो प्राइभेसीहरूलाई सेभ गर्न सकिन्छ। यसका साथसाथै हामीले चाहिँ तपाईँ बस्नुभएको कन्ट्रीमा चाहिँ कुनै पनि वेबसाइटहरूलाई चाहिँ गभर्मेन्टले ब्लक गरेको छ भनेपछि यदि त्यो वेबसाइट तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण छ र गभर्मेन्टले ब्लक गरेको छ भनेपछि त्यो वेबसाइटलाई हामीले कसरी खोल्ने भन्ने बारेमा। साथीहरू, VPN भनेको के हो र यसले कसरी काम गर्छ अब हामीले हेर्नेछौँ। VPN को फुल फर्म हुन्छ भर्चुअल प्राइभेट नेटवर्क। VPN ले तपाईको इन्टरनेटमा गरिएको गतिविधिहरूलाई चाहिँ प्राइभेसीमा राख्छ र साथीहरू सबैभन्दा ठुलो कुरा चाहिँ तपाईको डिजिटल प्राइभेसीलाई चाहिँ गोप्य राख्नु। बिना VPN यदि हामीले इन्टरनेट युज गर्यौँ भने के हुन्छ? जब तपाईले इन्टरनेटमा कुनै कुरा ब्राउज गर्नुहुन्छ, तपाईको इन्टरनेट प्रोभाइडरले तपाईलाई एउटा युनिक आइडी दिन्छ जसलाई हामीले आइपी एड्रेस भनिन्छ। आइपी को मद्दतले गर्दाखेरि तपाईले इन्टरनेटमा कुनै पनि कुरालाई सेन्ड र रिसिभ गर्न सक्नुहुनेछ। यो आइपी एड्रेसलाई हामीले तपाईको एउटा डिजिटल एड्रेस भन्न पनि मिल्छ। रेगुलर इन्टरनेट हुन्छ त्यो चाहिँ इन्क्रिप्टेड हुँदैन। बिना VPN यदि तपाईले इन्टरनेट युज गर्नुभयो भने तपाईलाई इन्टरनेट प्रोभाइड गर्ने तपाईको इन्टरनेट प्रोभाइडर, गभर्मेन्ट या कुनै पनि ह्याकरहरूले तपाईको गतिविधिहरूलाई चाहिँ ट्र्याक गर्न या गतिविधिलाई हेर्न सक्छन्। तपाईको इन्टरनेट प्रोभाइडरलाई थाहा हुन्छ कि तपाईले कहाँ कहाँ भिजिट गर्नुभयो, तपाईले के गर्दै हुनुहुन्छ, तपाईको इन डिटेलहरू उनीहरूले मोनिटर पनि गर्न सक्छन्। तपाईको डिजिटल डाटा र तपाईले के के ब्राउज गर्नुभयो त्यो सम्पूर्ण कुरालाई उनीहरूले बेच्न पनि सक्छन्। तपाईको डिजिटल डाटालाई चाहिँ गभर्मेन्ट, अथोरिटी, ह्याकर, मार्केटिङ र डाटा माइलहरूले चाहिँ युज गर्छन्। यी सम्पूर्ण कुराहरूबाट बच्नको लागि तपाईलाई चाहिँ एउटा VPN को आवश्यकता पर्छ। जब तपाईले चाहिँ VPN use गर्नुहुन्छ, तपाईको ट्राफिक चाहिँ एउटा इन्क्रिप्टेड टनलबाट जानेछ। तपाईको इन्टरनेटको गतिविधि चाहिँ कसैले पनि देख्न सक्दैन। प्रोभाइडरलाई थाहा हुन्छ कि तपाईले VPN use गर्नुभएको छ र त्योभन्दा अरू कुनै पनि चिजहरू चाहिँ त्यसले थाहा पाउन सक्दैन। तपाईको चाहिँ आइपी एड्रेस चाहिँ हिडन हुन्छ, त्यसको कारणले गर्दाखेरि कुनै पनि ब्राउजर हिस्ट्रीहरूले तपाईलाई पनि ट्र्याक पनि गर्न सक्दैन। VPN ले गर्दाखेरि तपाईले इन्टरनेटमा गर्नुभएको सम्पूर्ण गतिविधिहरू चाहिँ कसैलाई पनि थाहा हुँदैन। तपाईले आफ्नो आइपी एड्रेस चाहिँ हाइड गर्न सक्नुहुनेछ, गभर्मेन्टहरूले ब्लक गरेको वेबसाइटहरूलाई तपाईले ओपन गर्न सक्नुहुनेछ, एनोनिमसली तपाईले ब्राउज गर्न सक्नुहुनेछ, तपाईले आफ्नो प्राइभेसीलाई चाहिँ प्रोटेक्ट गरेर राख्न सक्नुहुन्छ, तपाईको एउटा चाहिँ डिजिटल आइडेन्टिफाई हुन्छ, त्यो सम्पूर्ण कुरा तपाईले चाहिँ सेफ गरेर राख्न सक्नुहुनेछ। जब तपाईले चाहिँ पब्लिक नेटवर्क युज गर्नुहुन्छ। विभिन्न VPN हरू चाहिँ इन्टरनेटमा अभाइलेबल छन्, तपाईले सजिलो तरिकाले डाउनलोड गर्न सक्नुहुन्छ, फ्रीमा पनि तपाईले पाउनुहुन्छ, तर पेड VPN चाहिँ अलि राम्रो छ। यदि तपाईलाई एकदमै राम्रो खालको VPN चाहिएको छ भने साइबर गोस्ट VPN तपाईले युज गर्न सक्नुहुन्छ, जसमा चाहिँ तपाईले एउटा लाइसेन्सको मद्दतले चाहिँ 7वटा डिभाइसहरूलाई सजिलो तरिकाले युज गर्न सक्नुहुनेछ। Mac OS, iPhone, Android, Linux, smart TV, Fire TV, Firefox, Google क्रोममा पनि तपाईले सजिलो तरिकाले युज गर्न सक्नुहुनेछ। र साथीहरू, VPN को बारेमा तपाईलाई चाहिँ अझ धेरै जान्ने इच्छा छ भने कृपया कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्, म डेफिनेटली अरू भिडियो लिएर आउने नै छु। र साथीहरू, मलाई आशा तपाईलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ VPN को बारेमा अरू पनि कुराहरू सिक्न चाहनुहुन्छ भने हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईलाई भिडियो मन पऱ्यो खण्डमा लाइक गर्नु, तपाईले भिडियो साथीहरूसँग सेयर गर्न सक्नुहुनेछ। टेक्नोलोजी सम्बन्धी धेरै अपडेटको लागि टेक नेप युट्युब च्यानल सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.